सन्चै हुनुहुन्छ नि सर?
सर्वप्रथम त सबैलाई नमस्कार, सन्चै भन्नु त।
आउँदो दसैँको उपलक्ष्यमा यहाँलाई शुभकामना पनि छ। अनि हामी धेरै भयौँ भेटघाट नभएको पनि, बल्ल बल्ल कहिलेकाहीँ भेट हुन्छ। हाम्रो चिनेजानी भएको त धेरै वर्ष अगाडिदेखि भइसक्यो, तर अहिले चिनेजानी चाहिँ भएर त पनि हामी भेटघाट हुन सकेनौँ। र के छ अहिले, कस्तो के गर्दै हुनुहुन्छ?
अहिले युट्युबको कामतिर व्यस्त छु, दुई तिनवटा युट्युबको काम गरिरहेको छु। भेटघाट भन्नाले तपाईँ पनि बिजी बिजी रहनुभयो, त्यो भएर पनि भेटघाट नभएको होला।
म त गाइने क्षेत्रमा पऱ्यो, तपाईँहरूले अब अर्कै क्षेत्रमा पर्नुभयो।
उहिले के भन्थे, गीत गाउनेलाई गाइने, नाटक गर्नेलाई भडुवा भन्थे अरे। म चाहिँ भडुवापट्टि परेँ क्या,
म गाइने क्षेत्रमा पऱ्यो, तपाईँ गाउने क्षेत्रमा पऱ्यो।
म भडुवा क्षेत्रमा परेँ हिजोको भाषा हो।
अनि यसमा अब भन्दाखेरि हाम्रो गायन क्षेत्रमा त रस हुन्छ, नवरस, र तपाईँहरूको त्यता पनि नवरस युक्त हुन्छ कि हुँदैन?
अभिनयमा निश्चय पनि नवरस र बिचमा बोल्दा बोल्दै अथवा क्रिएटिभ नाटक जस्तो गर्ने बेलामा आएको एउटा रसलाई अझ आगन्तुक रस पनि भन्ने गरिन्छ। अझ हजुरहरूको त सात सुर होला।
सात सुर भएन, नवरस युक्तै नै हुनुपर्छ। अब करुणा रस, अद्भुत रस र यस्तो यस्तो चाहिँ रसहरू चाहिँ धेरै हामीले प्रयोगमा ल्याउनुपर्छ।
सबैको
अब रसहरू विभिन्न खाले हुन्छ मान्छेलाई, त्यसले अघि त गानाले गीतले ढुङ्गा पनि रसाउने, पहरा पनि रसाउने भन्छन्। तपाईँहरूको चाहिँ कस्तो छ? हामी त अब के
गीत सङ्गीतमा शक्ति छ, तर यी सबै चारवटा हाम्रो पूर्वीय नाटक विधाको कुरा गरिरहँदा चारवटा वेदबाटै सबै थोक निकालेर जुन यो सामवेदबाट चाहिँ यो सङ्गीतको रस, शब्दको रस निकालेपछि शब्द लेख्नेले लेखेपछि त्यही शब्दबाट सङ्गीत निकालेर गाउँदा मान्छे धुरु धुरु रोको। अझ अर्को पौराणिक कुरा गर्दा त सङ्गीतले आगो बाल्ने, सङ्गीतले झरी पार्ने सम्बन्ध थियो अरे। अहिले रोना धोना अथवा त्यो रसले त खुट्टा नचलेको बिरामी पनि त्यो म्युजिक बजेपछि टक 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 खुट्टा चलाएर त्यो रसमा झुम्ने शक्ति हुन्छ। अभिनय नै हुन्छ थुप्रोको, यो फाल्नाको लेखन, फाल्नाको डाइरेक्सन अनि फाल्नाले अभिनय गरेको भन्ने कुरा पहिले कास्टिङमा हेर्दा हेर्दै पनि धुरु धुरु रुवाएको फिल्महरू छन्, मरिमरि हँसाउने रसहरू पनि पाइन्छ, हुन्छन्। अब त्यत्रो रसहरूमा पोख्त नभए पनि म पनि धेरै वर्ष यो क्षेत्रमा यसो आजकल भन्छ नि त्यो के अरे राजनीतिक भाषामा झोले भएर चाहिँ हिँडेकै हो, एसिस्टेन्ट डाइरेक्टरलाई झोले भन्ने होला।
हजुर यस्तो हुन्छ। रसहरू भनेको रसले के गर्छ भने अब अघि नै हजुरले भन्नुभयो कि पानी पार्ने भने वर्षा रागले पानी पार्छ, दीप रागले आगो बाल्छ, र मोहनी रागले मोहनीले उसले गर्दाखेरि मान्छेको मनहरूलाई बिथोलिने गरेर कि अब कुनै परस्त्री परपुरुष पनि अर्काकोसँग सम्बन्ध त्यो मोहनी त्यसको रागले गर्दा, त्यसको बोलीले गर्दा त्यसलाई छोएर गाएपछि मान्छे धुरु धुरु रुने र पछि लाग्ने, केटा केटीको पछि लाग्ने, केटी केटाको पछि लाग्ने हाम्रो गीतमा पनि छ।
हो, हजुर
मैले सोध्न खोजेको के भने तपाईँहरूको फिल्ममा धेरै, तपाईँ त धेरै पुरानो अब 30-35 वर्षै जस्तो यसमा बिजिसक्नुभयो र कतिवटा फिल्मले सफल भयो, कति सफल भएन तपाईँको, त्यो पनि सानोतिनो कुराहरूलाई हेर्नुपर्छ।
हजुर हजुर। यो चाहिँ यस्तो हो, यत्रो थुप्रै वर्षमा सुरुमा म धेरै नाटकहरू गरेँ, अब 3-4 दर्जन जति नाटक गरियो। तीमध्ये एक दुईवटा 43तिर सुरु गरेको 59तिर आएर बाल नाटक 58 र 59मा उत्कृष्ट डाइरेक्सन, उत्कृष्ट कथा र त्यो उत्कृष्ट एक्ट्रेस भन्नाले ऊ अभिनेत्री पुरस्कारहरू पाउन सफल भयो त्यत्रो झन् आदि युगतिर होइन। अनि सिनेमा त अब पहिला पहिलाको सिनेमा चल्थ्यो, 52 दिन यता यहाँ त्यहाँ। आजकल त कसको सिनेमा लाग्छ कसको जान्छ, कोही कोही अलिक खत्रै भएकाहरूको मात्रै नाम सुनिन्छ, नत्र त त्यही वर्षाको बाढीमा म पनि रुमलिएको एउटा दुखी आत्मकलाकार।
यसो भन्नु रुचाएँ म त।
अब अहिले जस्तो भेलबाडी आइरहेछ, कति पार लाग्ने हो कति पार लाग्दैन, जुनै क्षेत्रमा पनि, नाटकीय क्षेत्रमा पनि, अब यो फिल्मी क्षेत्रमा पनि, र यो अब अहिले के भन्छ यो उसमा चल्ने फिल्महरू, अझ युट्युबको फिल्महरू
हो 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 हो। अहिले युट्युबमा धेरैले गर्नुहुन्छ, त्योभन्दा सजिलो र छिटो चाहिँ त्यो टिकटक भन्ने रहेछ। अब त्यहाँबाट नि टिकटकबाट पनि आएका भाइ बहिनीहरू म्युजिक भिडियो त सहजै भयो।
भयो।
त्यसपछि अभिनयमा आएर ठुलो फिल्म खेल्नेहरू पनि एक दुईवटा औँला गर्न सकिनेहरू छन्। अनि खास हामीले गर्ने अहिलेको दुई चारवटा यो युट्युब कम्पनीहरूसँग एग्रिमेन्ट जस्तो गरेर काम गरिरहेको छु। त्यसमा टिकटकमा भाइरल भएकाहरू आएर अभिनय त टिकटक त अर्काको गीतमा मुख चलाए भयो, कम्मर मर्काए भयो, अभिनयमा चाहिँ आफै बोल्नु र आफै गर्नुपर्नेमा मेरोसँग आउने धेरै जसो 100मा 70% नै फ्लप, गर्नै नसक्ने त्यस्तो हुँदो रहेछ।
भयो। त्यो त टिकटक र त्यसको विधा नै बेग्लै छ। टिकटकमा त तपाईँको नक्कल गर्ने हो, तपाईँले बोलेको र मैले अलिकति ओठ मात्रै चलाइदिए पनि काम पुग्यो।
हो पुग्यो।
अब यो उसमा त आफैले त्यसलाई रस लिनु पर्यो, नवरसयुक्त बनाएर बोल्नु पर्यो। त्यहाँ तलमाथि भयो त काम छैन, कतातिर हेर्नुपर्ने कतातिर हेरेला, के बोल्नुपर्ने के बोलिएला, यस्तो हुन्छ। अब यसमा पनि हाम्रो नेपालमा अहिले टिकटक धेरै अगाडि गइरहेछ, तर अहिले फेरि अहिले उसले चाहिँ केही कपिराइटहरूले चाहिँ समाउने कुराहरू धेरै चलिरहेछ।
यो त सही कुरा होला नि। जस्तै तपाईँ पनि एउटा सर्जक, तपाईँले सङ्गीत गीतहरू सिर्जना गर्नुहुन्छ, तपाईँको एक टुक्रा लगेर उताबाट चाहिँ बढी भ्युज ल्याएर पाइरासीहरू आर्जन गरिरहँदा यता मुख्य सर्जक चाहिँ मर्ने देखिएको हुनाले यो ठिकै होला जस्तो पनि लाग्छ मलाई।
मरिरहेछ। अब अहिले अलिकति कडा गर्दै नि ल्याएको छ, युट्युबले पनि कडा गरिरहेका छन् है। अब युट्युबरहरूले चाहिँ बेलामा बुद्धि पुऱ्याएन भने फ्लप पनि हुनसक्छ, लगानी गरेर फ्लप पनि हुन्छ। अब ऊ चाहिँ अब टिकटक चाहिँ अर्काको गीतलाई अर्काको शब्दलाई चाहिने कुरा राम्रो राख्दै त हुन्थ्यो, नचाहिने कुरो अब दिदीबहिनीसँग दाजुभाइ बसेर बाबुआमासँग बसेर हेर्न नसक्ने पनि कुनै टिकटकहरू यस्तो अगाडि आइरहेछ।
त्यही भएर त होला एकचोटि ब्यान पनि गरेको थियो, फेरि हिजो आज फेरि खुलेको छ आजकल।
अब बिहान पनि गराएको छ, तर राम्रोसँग खुलिसकेका त देखिँदैन, राम्रो चलेको छैन। तर नाटक गर्नु परे पनि अलिकति सुहाउँदो अलिकति नाटक गर्नु चाहिँ पच्ने चाहिँ गर्नु पऱ्यो कि खाँदाखेरि मैले खाँदाखेरि कुन खाँदाखेरि पच है भने त्यसरी खानु पऱ्यो कि, अब जथाभावी खाएर त भएन। त्यस्तै अहिले टिकटक फिल्मतिर भने युट्युबतिर प्राय आफ्नो युट्युब चलाउन नचाहिने कुराहरू बसिरहेका छन्, यसलाई के भन्नु छ तपाईँ?
यो त गलतै हो नि सिधै कुरो, किनभने आफ्नो युट्युबमा भ्युअर्स बटुल्नुलाई छाडा कुरा अथवा समाचार नै पनि ठमठम हिँडिरहेको मान्छेलाई त्यो फोटोसोटो के के जाति एनिमेसन गरेर श्रद्धाञ्जली राखिदिने, फेरि फाल्ना के रिसको यस्तै यस्तै कारणले पनि बन्द भयो होला यो टिकटक। सिनेमामा पनि अब अश्लील शब्दहरू के के पहिला यो सेन्सर गर्थे, अब अहिले आएर उहाँहरूकोमा नाटक भनेको एउटा समाजको चित्रण हो मेरो भाषामा है, त्यही समाजको चित्रण हामीले टपक्क टिपेर अलिकति कलात्मक ढङ्गले प्रेजेन्ट प्रस्तुत गरिदिने त्यही समाजको लागि त्यो
पस्किने हो, सचेतन गर्ने हो।
मेरो भाषामा चाहिँ। तर अहिले उहाँहरूले फेरि मुद्दा सुद्धा लडेर त्यो बोलचालको भाषाहरू छाडा शब्द पनि बोल्नु पाउनुपर्छ भनेर खै त्यो स्वीकृति पत्रहरू पनि दिएको पाइन्छ युट्युबमा।
त्यो राज्यले दिएको छ कि संस्थाले?
राज्य नै भनौँ न, नेपाल चलचित्र विकास बोर्ड जस्तो भनेको नि नेपाल अब राज्यसँग जोडिएको चिज त हो, त्यो पनि छ।
त्यो त संस्था, त्यो त
अब यहाँ कमाइको कुरा गर्दा यो युट्युबमा चाहिँ अनलिमिटेड कमाइ। अब कोही चाहिँ नर्मल, अहिले हाम्रो तपाईँ र मेरो भाषा मिल्छ नि, हाम्रो एउटै जेनेरेसन भएर सोझो ठक्कको कुरा गर्दा नहुने, अब त्यहाँ उल्टा सिधा गरेपछि अब आधी घन्टामा हेऱ्यो भने 2 लाख 6 लाखसम्म जाने भ्युर्स। अनि पैसा त त्यो कहाँ खातामा छ हर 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 झर्या झरै त्यो कुरा गरिरहँदा त्यो जय किसान बस्नेत बाउलाई क्या भन्छन्, होइन उसको दाइले अस्ति डाइरेक्टर शोभित बस्नेतले पहिला सोझो हुँदा अलिकति त्यो बिग्रिएको थियो, गाडी साडी कता के के भएको थियो। अहिले त जे पाए त्यही बोल्छ, जहाँ गयो त्यसलाई ठिक छ। किनभने अहिले फेरि गाडी साडी चढ्ने, बिल्डिङ सिल्डिङ बनाएर भनेपछि यो युट्युबमा अनलिमिटेड कमाइ चाहिँ छ। तर मैले गरेको दुई चारवटा युट्युब भाइहरूले सुरु सुरुमा गीत लेख्न लाए अनि प्रोमो गरियो, फेरि पछि अब कतै पनि कति गाह्रो हुन्छ त, अब कतिलाई व्यङ्ग्य दिनु, कति ऊ फेरि नयाँ नयाँ कलाकारहरू आउने, अरू कोही त पर्फेक्ट हुन्छन्, कोही कम। अनि त्यहाँबाट घट्दै गएर स्थगन 33,000 सब्सक्राइब भएकोले चाहिँ $700-800 थापिसक्यो। 37,000 सब्सक्राइब भएकोको चाहिँ फेरि पैसै आएको छैन। यो पनि मलाई, म त ठुलो फिल्मको एसिस्टेन्ट गर्दै गएको, फिल्म बनाउनु, कहाँ क्यामेरा राखेर खिच्ने, डायलग कसरी बोल्ने यो चाहिँ थाहा छ मलाई। यो बजारी व्यापारीकरण चाहिँ थाहा नभएको र पनि म चाहिँ एउटा खेतालाको रूपमा काम गर्दैछु दुई चार ठाउँमा।
यो समाज अहिले अघि हजुरले भन्नुभयो कि यो समाज कतै जाँदैछ, नराम्रो चिजलाई चाहिँ चाँडै नै प्रकाश हुने, सबैले मुखमा आउने, राम्रो कुरोलाई चाहिँ त्यो ध्यानै नदिने, यो समाज कतै जाँदैछ?
यो नबुझेर चाहिँ होइन, धेरै जसो चाहिँ रहर रहरमा पश्चिमा देशका जस्तै चाइना पनि यति कुर्कुच्चादेखि माथि छोरी मान्छेको लुगा सरो भने ए कविहरूको हजारौँ गीत फुर्थ्यो अरे। अहिले चाइना पनि करिब करिब युएसए जति नाङ्गो नाङ्गै भएको छ। अनि यता ग्रिक सभ्यको कुरा गर्नु भने त्यहाँ नि उस्तै छन्। अब इन्डियामा त झन् सब थोक फ्री, तर संस्कार र संस्कृतिले चाहिँ अलिकति लाज र अब यो हामीले जुन प्रतिबन्धित ठान्छौँ यो छोरी मान्छेहरूलाई बचाएको, हाम्रो पनि धाउ धाउ भएको छ नि अब त।
धाउ धाउ भयो,
अनि जानी नजानी अर्काको सिको गर्दा गर्दै हामी आफ्नो संस्कार संस्कृति हराइसक्यौँ। बरु उता पश्चिमा देशकाहरू चाहिँ बरु यहाँको छोरी मान्छेसँग बिहा गरेर हुन्छ कि के गरेर नेपाली तरिकाले यज्ञ राखेर त्यो आगो बालेर कर्मै साँची भनेर त्यसरी बिहा गर्न लालायत भएर एक दुईजना जोडीहरू नेपाल आएर त्यसरी बिहा गरे। यहाँकाहरू त अब त्यो भ्यालेन्टाइन डे रे, त्यो के हग डे किस डे भनेपछि त्यहाँसम्म गएपछि त नेपाल पनि हराउनै थाल्यो नि अब त खास त।
त्यतातिर जान थाल्यो, हराउन थाल्यो। हाम्रो संस्कृति, हाम्रो संस्कारहरू अहिले धेरै जस्तो भुल्दै घर घरबाटै भुल्न थाले, अब टोल टोलबाटै भुल्न थाले, देशैदेखि।
हो।
हाम्रो अब माथिल्लो टाउको भन्दा राजनीतिक दलका मान्छे हुन्, तिनीहरूबाटै संस्कार नपाइने भयो। र हामी देश कता जाँदैछ, हामी त नेपाली भाषा, नेपाली भेष, नेपाली भाषा, नेपाली भेष, हाम्रो पहिला नारायण हुन्थ्यो हाम्रो राजा, हाम्रो देश भन्थे, अब राजा त हुनुहुन्न अहिले है।
हुन्थ्यो।
अब तैपनि हाम्रो संस्कार चाहिँ हराउनु भएन भन्ने यही भन्दछु। र
यो जस्तै यो हराउनुमा चाहिँ माथिको टाउकेहरू नै जिम्मेवार छन्। अब सिडिओ कार्यालयमा जानलाई नेपाली टोपी अनिवार्य थियो हामीले जान्दा, हामीले नागरिकता बनाउनु पर्दा। अब अहिले कता कताबाट जितेर यो पार्टी त्यो पार्टी नभनौँ, जो जसले सबले सुन्ने बित्तिकै दर्शक महानुभावले बुझ्नुहुन्छ, दौरै नलाइदिने। अनि त्यस्तो भएर गए, टोपी दौरा नलाउने गरेर नि चलाए, चलाए त चलाए, त्यही हो नि।
दौरा त पऱ्यो, जहाँ टोपी नलाउने, अब टोपी नलाउने
त्यो बाँदरको हातमा नरिवल भने जस्तो बनाएको जस्तो लाग्छ अहिले। अनि त्यसपछि माथि नै प्रतिबन्ध नभएपछि तल त त्यसै त्यसै अब के अरे युएसए यता युकेतिर त्यो नयाँ लुगा लन्च हुन्छ, अहिले त नेट इन्टरनेटले झैँ छ, भोलि यहाँ हाम्रो ठमेलमा लाएर हिँड्छ चेलीबेटीहरू।
उहाँ निस्किसकेको छ।
फेरि हाम्रो यो ठन्डी ठाउँ त्यति छोटो लुगा, उहिले बुढापाकाले भने जस्तो बच्चाको जाडो बाख्राले खान्छ भने त्यो तरुनीको जाडो केले खान्छ हो जाडोमा?
र विकल्प केटा मान्छेले ढाका टोपी, दौरा सुरुवाल लगाउनु एउटा हाम्रो राष्ट्रिय पोसाक हो, लगाउनु राम्रो।
त्यस्तो। हजुर
यो त फेरि योले लाउनु हुने, योले लाउनु नहुने भन्छ कि माथिल्लो तलदेखि तल्लो तहसम्म ग्रासले बेसम्म लगाउनु हुन्छ। त्यति नै हुन्छ। अहिलेको चल्ती सजिलो आयो, विदेशी ढाँचाले आयो, प्यान्ट सर्ट लगाउनु उचित हो त्यो टोपी। अब अहिले त त्यही पनि कपाल काट्ने जुल्फी काट्थ्यौँ हामी पहिले त जुल्फी भन्थ्यो, बङ्गाली काट्ने जुल्फी काट्ने, पछि आएर पहिले त जुल्फी काट्ने भन्थ्यो,
त्यो पनि बङ्गाली भने बङ्गालबाट बङ्गलाको साभार आयातितै होला त्यो बेला है।
बङ्गाली काट्ने, पहिला जुल्फी काट्ने भन्थ्यो, गीतै थियो जुल्फी काटेर भन्ने गीतै थियो, चुरोटै खाने गुल्फीमा समाउँछु जुल्फीमा, यस्तो यस्तो पुरानो रेडियो नेपालबाटै गीत यस्तो बजिराख्नु प्रसार प्रसारण हुन्थ्यो।
प्रसार प्रसार हुन्थ्यो।
त्यहाँबाट पछि बङ्गाली काट्ने भन्ने चलन आयो। अहिले बङ्गालीले कपाल काट्ने भन्छ, अहिले कपाल काटे पनि अगाडि मुड्ने पछाडि राख्ने, पछाडि मुड्ने अगाडि राख्ने, यस्तो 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 आयो। अब हुँदा हुँदा आएर अब केटी मान्छेले त अब के भनौँ, यो सुनिराख्ने दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूले देखिरहने रहनु भएको छ, हामीले भनिरहनु पर्ने कुरा पनि होइन।
देखि पनि राख्नु भएको छ।
तर म जे भए पनि अघि बाबुबाजेले भन्थे कि कुर्कुच्चा छोपेर लगाएन भने त कस्तो हाम्रो छोरीबारी हेर कस्तो नक्कल पार्नु परेको, त्यो के अरे कुर्कुच्चा देखाएर चाहिँ यो मान्छे त राम्रो होइन र अर्को सोच्थे नि।
उन्ताका
अहिले त कट्टु मात्र लाएर अब भान्सामा बुहारी कट्टु लगाएर भात पाउँछ, ससुराले हेरेर खानुपर्ने।
तपाईँ त लोक पारखी मान्छे, अब आफू गाउने रच्ने, अब काठे किङ उपाधि पाइसकेको मान्छे, अब मखमली चोलो चाहिँदैन रेशमको साडी भन्ने गीत त एकादेशको कथा भइगयो। अब त्यही हिसाबमा अहिले चेलीबेटीहरूले लगाएको लुगाको बखान गरेर गीत बनायो भने त नाङ्गी नै पऱ्यो भने सिद्धिगयो यस्तो खाले छ।
र हामी यहाँ कुराकानी गर्दा गर्दै समयले पनि अलि भइसक्यो। हामीले यो पहिलो भाग र हामी अब त 15 दिनमा यहाँसँग भेटेर यो समाजको यो स्थिति परिस्थिति केलाई त्यसलाई अलिकति हामी सचेत लगाउने बाटोपट्टि हामी पनि हुन त जवानी पनि भयौँ, त्यति हामीले त छाडा त भइएन र भन्दै आजको हाम्रो पहिलो भाग हामी साथीभाइको कुराकानी अब रानी श्यामे भनौँ कि हामी त अब एउटा साथीभाइ छ।
हजुर।
हजुरले केही भन्ने कुरा केही श्रोताहरूलाई दाजुभाइ दिदीबहिनीलाई केही भन्ने मन छ भने केही
भन्न त म त्यति विद्वान पर्सन त होइन, फेरि संस्कृति र संस्कारको कुरा गरिरहँदा कति हाम्रो त्यही खाले फिल्म अथवा गीत म्युजिक भिडियो बनाउनेहरूले संस्कृति संस्कार जोगाउने अर्कै संस्था छ, हामी त जे पाए त्यही गर्छौँ भन्ने भएको हुनाले म चाहिँ नमस्कार केही भन्न सकिनँ। अघि दौरा सौरा गाउँ गर्दा गर्दै हाम्रो तराईतिर धोती पनि हराएकै छ होइन, त्यो भएर जहाँ रहनु भएको छ मस्त रहनुहोस्, सही रहनुहोस्, त्यही नै।
हराएकै छ।
हस्, नमस्कार।
नमस्कार। अब हाम्रो नाम फेरि हामीले भन्नु बिर्सेछौँ, प्रदिप थूलुङसँग म शिवनारायण जोशी। यो एउटा संस्कार संस्कृति संस्कार सम्बन्धी के छ भन्ने कुरो उजागर गर्दै आजको यो पहिलो भाग यहीँ टुङ्ग्याउँछु। नमस्कार।